नमस्कार साथीहरू, नागरिकता पेचिलो र संवेदनशील विषय हो। एकातिर नागरिकता पाउनै नहुनेले पायो भन्ने कुरा छ, अर्कोतिर पाउनेहरूले पनि किन पाएनन् भन्ने प्रश्न छ, अनि अर्कोतिर पाइसकेकाहरूले पनि नागरिकता किन गुमाए भन्ने पनि प्रश्न छ। पाउनेहरूले पाएनन्, नपाउनेहरूले पाए, अनि पाइसकेकाहरूले पनि गुमाए। तीन थरी समस्या छन्। यही कुराको सेरोफेरोमा कुरा गर्नको लागि आज मसँग यहाँ दुईजना यही विषयका विज्ञहरू हुनुहुन्छ। पहिलो हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, जसले नेपालको नागरिकता ऐनका विरुद्ध दर्जनभन्दा बढी पटक सर्वोच्चमा मुद्दा लडिसक्नु भएको छ, सधैँ नागरिकताबारे बोल्ने गर्नुभएको छ र यो विषयका कानुनका ज्ञाता पनि हुनुहुन्छ। अर्कोतिर वंशजको नेपाली नागरिकताको निरन्तरता महाअभियानका प्रमुख र समाजसेवी खगेन्द्र पाठक हुनुहुन्छ, जो अहिले बेलायतमा बस्नुहुन्छ, अरू पनि विभिन्न सामाजिक सेवाहरूमा इन्भल्भ हुनुहुन्छ र यो विषयमा लामो समयदेखि बहस पैरवी र बोल्दै आउनुभएको छ। अनि तेस्रो म छु, म अमेरिकामा बस्छु, पेसाले सफ्टवेयर इन्जिनियर हुँ, फुर्सदको समयमा पत्रकारिता पनि गर्छु, समसामयिक भ्रष्टाचार विरोधी, कुशासन र व्यथितिबारे आवाज उठाउँदै आएको छु। आजको यो भिडियोमा भने म आफू बोल्ने, बोलेको बोलै गर्ने, अरूलाई आफ्नो सोचाइतिर जसरी पनि तान्ने, आफ्नै भर्सनको कुरा अरूको मुखबाट ओकल्न लगाउने, र्याख र्याख्ती पार्ने, लु 1 2 3 भन्नुहोस् यो हो कि होइन भन्ने, अनि टेबल बजार्ने र आफ्नै कुरा भन्न लगाउने भन्दा पनि आज म सहजकर्ताको भूमिकामा मात्रै हुनेछु। आज म सकेसम्म कम बोल्ने र सुन्ने भूमिकामा हुनेछु। यो भिडियोमा प्रश्न सोधेर र्याख र्याख्ती पार्ने भन्दा पनि ब्रेन स्टर्मिङलाई ट्र्याकमा कसरी ल्याउने भन्ने मात्रै हेर्नेछु। आउनुहोस् सुनौ एनआरएन नागरिकता, विदेशमा बस्ने नेपाली मूलका मानिस, त्यसको नेपालमा पर्ने असर, पुँजी पलायन लगायतका विस्तृत चासो बारेमा कानुनी र व्यवहारिक पाटोहरू के के छन् ती सबै बुझौँ आजको भिडियोमा। हजुर नमस्कार, यहाँहरू दुवैजनालाई यहाँ स्वागत छ।
नमस्कार टङ्कज्यू।
अब आजको यो कुरा चाहिँ खगेन्द्रजीबाट सुरु गरौँ कि जस्तो लाग्यो मलाई। यो हाम्रो वंशजको नेपाली नागरिकताको महाअभियान भन्ने एउटा चाहिँ अभियान चलिरहेको छ, त्यो बारेमा थोरै बताइदिनुहोस् न यहाँ हाम्रो दर्शकहरूलाई।
Thank you टङ्कज्यू। यो वंशज नेपाली नागरिकताको निरन्तरता महाअभियान 2019बाट हामीले सुरु गरेको हो। यसको मुख्य उद्देश्य भनेको नेपालमा जन्मेर त्यसलाई चाहिँ अहिले आएर के गर्न थालियो नेपालमा भने नक्कली भर्ने अनि जो सदियौँदेखि बसेको हामी विदेशमा रहेको अहिले लगभग 1 करोड पुग्न आँटेको छ, यो नेपालीलाई चाहिँ 63को ऐन दफा 10 ले विदेशको नागरिकता लिएपछि स्वतः खारेज गर्ने भन्ने खालको ऐन, नागरिकता ऐन बनाइयो। यसले गर्दा के गर्यो भने विदेशकोलाई आइसोलेट गरियो। गर्दाखेरि त्यो नगरियोस्, त्यसलाई चाहिँ नेपालीको पुस्तौँ पुस्तासम्म पछिसम्म अछुण रहोस् भन्ने खालको भावनासहित यसले त्यो उद्देश्य राखेर अगाडि बढिरहेछ। धन्यवाद।
हजुर धन्यवाद। अब म बालकृष्ण सरतिर आउन चाहन्छु, अलिकति यसको कानुनी पाटोतिर लागौँ जस्तो लाग्छ। जस्तो मैले सर हेर्दाखेरि के देख्छु भन्दाखेरि 2063 सालमा जति बेला अन्तरिम संविधान ड्राफ्ट हुँदै थियो अथवा अन्तरिम संविधान बन्यो, त्योभन्दा अगाडिसम्म यो समस्या खासै थियो जस्तो मलाई लाग्दैन। मैले यसो सर हेर्दाखेरि 2063मा आएपछि जब अन्तरिम संविधान बन्यो, बिस्तारै यो एनआरएनहरू स्पेसल्ली विदेशमा बस्ने नेपालीहरू जो वंशजका नागरिक थिए उनीहरूको चाहिँ अधिकार कटौती गर्ने भन्ने कुरा आयो। बिचमा चाहिँ नागरिकता कानुन नआउन्जेलसम्मको जुन समय छ त्यो समयमा एउटा भ्याकुम क्रिएट भयो। पैतृक सम्पत्ति के हुने, उनीहरूको नेपालमा भइरहेको सम्पत्ति के हुने जस्ता लगायतका विभिन्न कुराहरू आए। अब यसको कानुनी पाटो हेर्ने हो भने त्यो बेलामा के भयो त्यस्तो चलखेल, किन यस्तो व्यवस्था आयो र अब यसलाई फिर्ता लैजाने सम्भावना छन् कि छैनन्?
अब एउटा कस्तो हो भने यो पहिले समस्या कहाँबाट आयो भन्ने, यो 63 सालको नागरिकता ऐन अन्तरिम संविधानभन्दा 3 महिना जेठो छ। यो संविधान नभएका बेलामा यो ऐन आयो। त्योभन्दा अगाडि चाहिँ के व्यवस्था थियो भने दोहोरो नागरिकता कानुनले घोषणा गरेको थिएन, तर विदेशमा जाँदा विदेशी नागरिकता, नेपालमा आएपछि नेपाली नागरिकता, नेपाली पासपोर्ट लिने, विदेशमा पनि सम्पत्ति राख्ने, नेपालको सम्पत्ति पनि उसले होल्ड गर्ने व्यक्त चाहिँ कानुनी व्यवस्थामा नागरिकता ऐन 2020मा प्रष्ट रूपमा दोहोरो नागरिकताको सिद्धान्त स्वीकार गरिएको थिएन। तर प्र्याक्टिकल रूपमा विदेशमा बस्दा विदेशी हुने, नेपालमा आउँदा नेपाली हुने यो समस्या थिएन। जब यो 63 सालको परिवर्तन भयो, परिवर्तन भइसकेपछि सामान्यतया कानुन आउँदा पहिले संविधान आउँछ, अनि संविधानले नागरिकताको के के गर्छ त्यसको आधारमा नागरिकता ऐन बन्छ। तर हाम्रो देशमा चाहिँ अन्तरिम संविधान आएको थिएन, नागरिकता ऐन आयो। त्यो नागरिकता ऐनको दफा 10 ले के भन्यो भने तिमी कुनै कारणले विदेशमा नागरिकता लिएका छौ भने तिम्रो नागरिकता स्वतः रद्द हुन्छ। यो नागरिकता ऐन 2063 आउनुभन्दा अगाडि विदेशमा बस्ने नेपाली जो राति सुत्दाखेरि म नेपाली नागरिक छु भनेर चाहिँ सिरानीमा नेपाली नागरिकता र नेपाली पासपोर्ट राखेर सुतो, बिहान उठ्दाखेरि त्यसको नागरिकता रद्द भयो। अब यसको परिणाम किन गरियो त भन्दाखेरि अब अलिकति राजनीतिक कुरो आइहाल्छ। यो 63 सालको परिवर्तन यो माओवादीका कारणले भएको। अब त्यहाँ चाहिँ के भयो भने नेपाली वंशजका मान्छेलाई चाहिँ गैर नागरिक बनाइदिने, अनि जन्मको आधारबाट 1950 को सन्धिको सुविधा लिएर बसेका विशेष गरी भारतीय, तिब्बती, तिनीहरूलाई चाहिँ जन्मको आधारमा नागरिकता दिने। 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मको आधारमा नागरिकता पाउने भन्यो। हाम्रो त बोर्डर खुला छ, पारी रक्सोलका मान्छे वीरगन्जमा आएर जन्मिए भने त्यो मान्छेले नागरिकता पायो। अहिले अमेरिकामा ट्रम्पले के भन्यो भने हामी जन्मको आधारबाट नागरिकता दिन सक्दैनौँ, यो अमेरिका भनेको डम्पिङ साइट होइन भनेर कुनै अर्डरमा आदेश गरेर अब जन्मको आधारबाट नागरिकता नदिने भन्यो। हामी चाहिँ यस्ता उदार भयौँ, हाम्रा आफ्नै छोरा नाति हाम्रा वंशजका मान्छे माओवादीले गाउँमा बस्न दिएन, हामीहरूले राम्रो स्कुल पढाउन सक्यौँ, राम्रो रोजगार दिन सक्यौँ, जसका कारणले पढ्नका लागि, रोजगारका लागि, ज्यान बचाउनका लागि विदेश गए। विदेश जाँदा स्वाभाविक रूपले तलब सुविधा बढ्न राम्रोका लागि, सेक्युरिटीका लागि त्यो देशको नागरिकता अथवा पिआर लिए। अब पिआर लिने बित्तिकै हाम्रा वंशजका मान्छेलाई चाहिँ तिमी गैर नागरिक भयो भनिदिने, अनि 1950 को सन्धिको सुविधा लिएर नेपालमा बस्ने मान्छेलाई चाहिँ तिमी जेन्युन नागरिक भयो भन्ने। अहिले त अझ के गरियो भने नागरिकता ऐन संशोधन गरेर हिजो जन्मका आधारबाट नागरिकता पाएका भारतीयहरूलाई अहिले वंशज बनाइयो। यसको पछाडिको कारण के हो भने भोलि यो देश स्वतन्त्र बस्ने कि अथवा कुनै देशमा गाभिने भन्ने सिक्किम जस्तो जनमत भयो भने यी जो वंशजका नेपाली थिए ती चाहिँ विश्वमा जहाँ भएको भए पनि तिनीहरूको नागरिकता कायम भएको भए नेपालमा प्लेन चढेर भोट हाल्न आउँथे, नेपालको पक्षमा भोट हाल्छन्। तर यो 1950 को सन्धिको सुविधा लिएर बस्ने मान्छेले चाहिँ नेपालको विरुद्धमा भोट हाल्छन्। र सिक्किमको इतिहास पढ्दाखेरि त्यहाँ चाहिँ तपाईँको भारतीयहरूको बढी नागरिकतामा जोड दिने, नागरिकताको सङ्ख्या बढाइदिने भारतीयको, अनि पछि जनमत सङ्ग्रह हुँदाखेरि परिणाम के आयो त्यो दुनियाँलाई थाहा छ। त्यसैले म चाहिँ के भन्छु भने यो देश समाप्त पार्नका लागि हाम्रा आफ्नै मान्छे चाहिँ गैर नागरिक भए अनि विदेशका मान्छे चाहिँ हामीहरूले जुन खुला सिमानाको सुविधा लिएर बस्ने मान्छे 1950 भनेको 2006 साल, 6 सालदेखि अहिले 2072 साल भनेको पुस्तान्तरण हिसाब हेर्दा 25 वर्षलाई एक पुस्ता मानिन्छ। 3 पुस्ता त्यसले छोराछोरी जन्माइसक्यो। पहिलो दर्जाको अहिले त वंशजै बनायौँ। अब हाम्रा देशकालाई चाहिँ गैर नागरिक बनायौँ। अब संसारको इतिहास हेर्दाखेरि संसारमा 40वटा देशमा दोहोरो नागरिकताको सिद्धान्त रहेछ। बढी दोहोरो नागरिकताको सिद्धान्त डेमोक्रेटिक देशमा रहेछ, कम्युनिस्ट देशमा छैन, चीनमा छैन, रुसमा छैन, उत्तर कोरियामा छैन। अब दोहोरो नागरिकताको कुरो बेलायतमा छ, अमेरिकामा छ, क्यानाडामा छ, अस्ट्रेलियामा छ, जापानमा छ। योभन्दा अगाडिको भन्ने एउटा बेलायतको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ अमेरिकाको पनि नागरिक थियो त्यो मान्छे। र पाकिस्तानको इमरान खान,
बोरिस जोन्सन चाहिँ
बोरिस जोन्सन, पाकिस्तानको इमरान खान त्यो अमेरिकाको पनि नागरिक हो। अब बेलायतीले चाहिँ हाम्रा गोर्खा सिपाहीहरूका गोर्खाहरूलाई दोहोरो नागरिकता दिएर लगो बेलायतमा, जसको परिणाम धरानका लाउरेको सहर, पोखरा लाउरेको सहर, यहाँ पनि साडो बाटो एरियाका मान्छेहरू जम्मै आफ्नो घर जग्गा, करोड पर्ने घर जग्गा 50 लाखमा बेचेर गए। अहिले नेपालमा आर्थिक मन्दी हुनु र पैसा विदेशीको कारण के हो भने दोहोरो नागरिकता हामीहरूले रद्द गर्यौँ। अब यहाँ भन्नुहोस् न, कोही अमेरिकामा होला, कोही अस्ट्रेलियामा होला, कोही बेलायतमा होला। अब पहिले चाहिँ विदेशबाट पैसा कमाएर नेपालमा ल्याउँथे, अब चाहिँ विदेशमा छोरा नाति छन् भने ती छोरा नातिले के भन्ने भए भने अब नेपाल त कुन दिन युक्रेन हुन्छ, अफगानिस्तान हुन सक्छ, अब हाम्रो नागरिकता त रद्द गरिदिइहाल्यो, अब तिमीहरू बाबुआमा पनि विदेशमै आऊ भनेर अहिले यो देशको आर्थिक मन्दीको पछाडि यो नागरिकता ऐन 2063 को दफा 10सँग अब देशलाई फाइदा हुन्छ कि हुँदैन त दोहोरो नागरिकता दिँदा भन्दाखेरि बेलायतले दोहोरो नागरिकता दिँदा नोक्सान सम्झेन, अमेरिकाले कुनै शर्तै राख्दैन, दोहोरो छ कि तेह्रो छ उसलाई मतलबै छैन। हाम्रा देशमा चाहिँ हामीसित दुईटा चिजको समस्या छ, एउटा पैसा, एउटा बुद्धि। पैसा र बुद्धि दुइटै विदेशमा बस्ने नेपालीसँग छ। यहाँ भन्नुहोस् त, सामान्य एउटा मान्छे विदेशमा गयो, क्षमता भयो, पैसा कमायो, र मैले उदाहरण दिँदा के भन्छु भने मौरीको घारबाट बिहान घाम लागेपछि मौरी उडे रस लिनका लागि, संसारबाट रस लिएर आउँदाखेरि बेलुका चाहिँ हामीहरूले मौरीको घारमा त्यो मौरी छिर्ने पुवाल हुन्छ नि, त्यसमा टालिदियौँ। अब त्यो मौरी कहाँ गएर बस्छ? अझ म त के भन्नेवाला छु भने राजनीतिक अधिकार सहितको दोहोरो नागरिकता दिनुपर्छ नेपालमा। अर्को एउटा काम गर्नुपर्छ, संसारका मान्छे नेपाली करिब करिब 50,000 नेपाली हामीहरूले दोहोरो नागरिकता दिएर ल्यायौँ भने बुद्धि पनि आयो, पैसा पनि आयो, र दोस्रो जेनेरेसन जो पहिलो नागरिकता लिएर त्यसको दोस्रो जेनेरेसन छ, यति बढी काबिल छ, अक्सफोर्डमा पढेको छ, क्याम्ब्रिजमा पढेको छ, त्यससित क्षमता छ, त्यसलाई नेपालमा ल्याएर हदबन्दी छोडिदिएर अनि त्यसलाई राम्रो ठुल्ठुलो कृषि फारम गर, अस्ट्रेलिया जस्तो 1000 रोपनी जग्गा लिएर भेडा पाल, अनि त्यहाँबाट चाहिँ फलफुल खेती गर भनेर तिनीहरूलाई हामीहरूले कृषिमा औद्योगिकरणमा लाउनु पर्ने ठाउँमा हाम्रा देशका नेताले के भने भने कुवाको भ्यागुतो बनाए। त्यो कुवा त त्यतिमा जान्छ नि। संसार बुझेका मान्छेलाई चाहिँ, बुद्धि भएका मान्छेलाई तिमीहरू विदेशी भयो जाऊ, अब नेपालमा आउँदाखेरि पासपोर्ट लिएर भिसा लिएर आऊ भने, अनि यहाँ चाहिँ कस्ता मान्छे हामीहरूलाई राजनीतिमा आयो भने जम्मैको ब्याकग्राउन्ड अपराधी छ। त्यसैले यो देशको यो अवस्था हुनुको पछाडि नागरिकता ऐन 2063 को दफा 10 हो। अब समस्या कसरी समाधान हुन्छ त भन्ने पनि टङ्गाजीले सोध्नुभयो मलाई। नागरिकता ऐन 2063 को दफा 10 हटाउने बित्तिकै समस्याको समाधान भयो। अब संविधानको धारा 14 मा तपाईँलाई गैर आवासीय नागरिक भन्ने छ। त्यो कसैले दोहोरो नागरिकता लिन चाहँदैन, रुसमा होला त्यो मान्छे, उत्तर कोरियामा होला अथवा कम्युनिस्ट कन्ट्रीमा होला भनौँ न, चाइनामा होला, त्यसले चाहिँ दोहोरो नागरिकता दियो भने उहाँको नागरिकता रद्द हुन्छ। त्यो चाहिँ गैर आवासीय नेपालीमा बस्न सक्छ। थप विदेशमा बस्ने नेपालीका लागि थप एउटा शर्त संविधानमा वास्तवमा त्यो गर्दा चाहिँ राम्रो हुन्छ यो देशका लागि। चोइसमा कसैले दोहोरो नागरिकता म लिन्न अथवा त्यहाँ जहाँ बसेको छ त्यो देशमा दोहोरो नागरिकताको सिस्टम छैन भने त्यो मानिसले चाहिँ गैर आवासीय नेपाली नागरिकता लिएर विदेशमा कमाएको पैसा नेपालमा ल्याउन सक्छ।
सही कुरा हो त्यो।
उदाहरण भनौँ न, एउटै उपेन्द्र महतो, एकजना नागरिकले सोभियत रुसबाट कति पैसा लिएर आएका छन्? अहिले नेपालमा सबभन्दा ठुलो समस्या यो व्यापार अथवा आर्थिक पकड राखेर कसले बस्यो भने माडवारी कम्युनिटीले बस्यो। यो कम्युनिटीलाई जबसम्म हामी तल अलिकति तल झार्दैनौँ, यो देशको राजनीति जम्मै माडवारीले चलाउने भए। विदेशमा बस्ने नेपालीलाई दोहोरो नागरिकता दिएर यहाँ ल्याउने हो भने त्यो व्यापारमा त्यो नेपाली बस्छ, आउँछ, ती माडवारीलाई कम्पिटिसनमा लान्छ।
हजुर, हामी यसलाई अलिकति दुई तिनवटा सेगमेन्टमा डिभाइड गरौँ कि जस्तो लाग्यो। जस्तो केस बाई केस बेसिसमा एउटा कुरा चाहिँ के हो भने अहिले जन्मको आधारमा नागरिकता दिने भन्ने चाहिँ जुन नियम आयो, अमेरिकाले सम्म पनि पहिलादेखि दिइराखेको अब हटाउने भन्ने बारे सोच्दैछ। नेपालले चाहिँ नेपालमा आएर जन्मिने बित्तिकै नागरिकता पाउने भन्ने जुन सिस्टम ल्यायो, त्यसले गर्दा अहिले अस्ति भर्खर चाहिँ एकजना अधिवक्ता, सर्वोच्चकै अधिवक्ता, नाम नलिउँ अहिले, उहाँले राख्नुभएको स्ट्याटस हेरेको थिएँ। दक्षिणमा चाहिँ सीमावर्ती क्षेत्रहरूमा पोस्टरै टाँसेको छ अरे, नेपालमा चाहिँ फलान ठाउँमा डेलिभरी गर्ने, बच्चा डेलिभरी गर्ने भने यहाँ सम्पर्क राख्नु भनेर एउटा व्यवसाय नै चलेको छ त्यो ठाउँमा। अनि के गर्छन् मान्छेहरूले भने पारिपट्टि प्रेग्नेन्ट भयो, ठ्याक्क जन्माउने बेलामा नेपाल छिर्यो, नेपालको हस्पिटलमा कतैतिर जन्मायो, त्यहाँको बर्थ सर्टिफिकेट लिने बित्तिकै ऊ नेपालको नागरिक भयो। अब यही क्रम जारी हुने भने अबको 10 वर्ष, 15 वर्ष, 20 वर्षभित्रमा त्यसरी जन्मेका मान्छेहरू राम्रो सङ्ख्यामा नेपालभित्र उपस्थित हुने भयो एउटा। त्यसले चाहिँ अघि यहाँले ल्याउनु भएको कुरा फिजीकरण, सिक्किमीकरणकोतिर जाने भयो। तर सँगसँगै यो कुरा उठाउँदाखेरि सधैँभरि एउटा चाहिँ विवाद के उत्पन्न हुन्छ भने, ए दक्षिणतिर भन्ने बित्तिकै मधेसी समुदाय छ, मधेसीहरूलाई चाहिँ तैँले हेपिस, पहाडी भएर मधेसीलाई चाहिँ हेप्ने कुरा गरेको भन्ने खालको कुरा आउँछ। मेन कुरा मैले समस्या देखेको के छु भने दक्षिणतिरबाट आएका नन नेपालीहरू र हाम्रै नेपालभित्र बसेका दक्षिणी भागमा भएका मधेसीहरूको बिचमा चाहिँ एउटा सेपरेसन हुनुपर्छ। किन मधेसीहरू नै पनि वर्षौँदेखि नागरिकता नपाएर बसिराखेका छन्। उताबाट फुत्त छिरेको मान्छे नेपालमा आएर जन्मेको मात्रै भरमा चाहिँ वंशजकै आधारमा नागरिकता पाइराखेको छ। यो जुन विभेद छ त्यो विभेद कसरी छुट्याउने र यो कन्फ्युजन जुन छ कन्फ्युजनलाई कसरी क्लियर गर्ने भन्ने पनि अर्को समस्या छ जस्तो लाग्छ मलाई।
अब पहिले के हेरौँ भने हाम्रो देशमा यो नागरिकता किन यति महत्त्वपूर्ण छ यो हेरौँ। हाम्रा दुईटा छिमेकी 138 करोड र 140 करोडका छन्। त्यो दुईटा देशका 1% जनसङ्ख्या नेपालमा आए भने डबल हुन्छ हाम्रो जनसङ्ख्या। हाम्रा देशका टोटल जनसङ्ख्या त्यहाँ गए भने 1% बढ्छ। अर्थात् उदाहरणमा लोटा र समुद्र जस्ता छन्, हामी लोटा जस्ता छौँ, हाम्रा छिमेकी समुद्र जस्ता छन्। प्रतिस्पर्धा समानको बिचमा हुन्छ। एकछिनलाई मानौँ नेपाल पनि 140 करोड जनसङ्ख्याको नेपाल भएको भए अलिअलि चिनबाट आउँछन्, अलिअलि भारतबाट आउँछन्, हाम्रा पनि उता जान्छन्, उताका पनि आउँछन्, त्यो एभरेजमा मिल्थ्यो। तर हाम्रो भूमि, हाम्रो जनसङ्ख्याको कारणले गर्दाखेरि मानौँ न अभियान चिनले भन्ला अथवा भारतले भन्ला यो देश खाइदिउँ, नेपालमा जति जनसङ्ख्या छ नि भारतमा त्यति जोगी छन्। हेर्नुहोस् है, उद्देश्य राखेर देश खाइदिने योजना बनायो भने देश सिद्धिएन। त्यसैले हामीहरूले सुरक्षित गर्नु पर्यो। 63 सालको संविधानमा यो राम्रो बुझेका विश्वनाथ उपाध्यायले संविधान लेखे। उनले लेख्दा के भने भने यही नागरिकता कारणले देश सकिन्छ भनेर कठोर नागरिकताको नीति लिए। बाउ र आमा दुइटै नेपाली छन् भने त्यसबाट जन्मेका छोराछोरी मात्रै नेपाली भनिदियो, टाइट भयो। र धेरै कुरो मैले त के भन्ने गरेको छु भने 47 सालका संविधानका दुईटा कुरा राम्रा थिए। एउटा जलस्रोत हाम्रो सम्पत्ति डबल लकमा राखिदिएको थियो, एउटा नागरिकता टाइट थियो। यही दुईटा चिज समाप्त पार्नका लागि यो देशमा माओवादीको जन्म भयो। माओवादी प्रकट भएपछि तिनै दुईटा चिज गए। हेर्नुहोस् है, त्यहाँ बुझ्नु तपाईँ कुरा। 63 सालमा आएपछि जुन 47 सालको संविधानले नागरिकता जुन कडासँग राखेको थियो त्यो सिद्ध्यायौँ हामीहरूले। जन्म पनि दियौँ, बाउवा आमाबाट दियौँ, बाउवा मध्ये एउटा बाउ र आमा मध्ये एउटा नेपाली भए भयो। अहिले त अझ विदेशमा बस्ने चाहिँ नेपालीले जन्म कसै कहाँ कसैको गर्भ लिएर आए भने त्यो पनि नेपाली, उही जन्मेपछि नेपाली भनेपछि यसरी बनाउँदाखेरि यो देश कसरी भन्छ? हाम्रा आफ्नै जनसङ्ख्यालाई हामीहरूले रोजगार दिन सकेनौँ, संसारमा भड्केर बसेका छन्, विदेशबाट तपाईँको ब्याकसमा प्याक भएर आउँछन्। एक ग्रेडवालाका नागरिकता ल्यायो भने ठिक छ। अहिले ट्रम्पले $50 लाख तिमी लिएर आउँछौ भने म गोल्डन नागरिकता दिन्छु भने हामीहरूले पनि गर्नु पर्न सक्छ देशको इकोनोमी बढाउनका लागि।
हो,
तर जुन नागरिकता हामीहरूले अहिले यो संविधान र नागरिकता ऐन 2063 ल्यायौँ, ती मान्छेले कति योगदान दिए त नेपालका लागि?
हजुर हजुर, हो,
यसबाट नेपालले के फाइदा पायो त? अब हाम्रा आफ्नै नागरिकलाई हामीले नागरिकता ऐन 2030 को दफा 10 लाएर तपाईँको गैर नागरिक बनायौँ, जसको परिणाम आर्थिक मन्दी आयो। धरानमा एउटा लाउरे छैन, पोखरामा एउटा लाउरे छैन, साटो बाटो एरियामा एउटा लाउरे छैन।
हजुर
यहाँका सम्पत्ति बेचेर विदेश गए। यसले मैले जुन भन्दैछु दोहोरो नागरिकता म त राजनीतिक अधिकार पनि दिनुपर्छ। त्यो बुद्धि भएकाले देश चलाउने हो नि त, त्यो अपराध गर्नेले देश चलाउने हो र?
हजुर, म अलिकति यो बारेमा
त्यसैले यी त हाम्रै मान्छे हुन्। एकीकरण मतलब पृथ्वीनारायण शाहको एकीकरणमा गरे, प्रजातान्त्रिकरणमा गरे, औद्योगिकरणमा सामेल छ, बाध्य भएर रोजगार नपाएर पढ्न नपाएर विदेश जानुभयो तपाईँहरू।
हजुर
अब ल तिम्रो अब ढोका बन्द भयो, तिमीहरू विदेशी भयौ। यहाँ आउँदा एउटा कागजको खोस्टो दिनुभयो गैर आवासीय नेपाली नागरिकता। भिसा नलिकन नेपालमा छिर्न पाइँदैन। कस्तो नागरिकता हो भिसा लिने नागरिकता? संसारमा कहीँ छ? त्यो देशको नागरिकले कार्ड त छ, एकै खालको छ। त्यो खालको कार्ड लिएर आउँदा एयरपोर्टबाट खोइ तँलाई भिसा, छाप्ला भिसा, दस्तुर पूजा। कस्तो खालको जनतालाई ठगेका नेताले हेर्नुहोस् त।
हो बालकृष्णज्यू,
त्योभन्दा ठुलो ठग फ्रड कहीँ हुन्छ?
हजुर बालकृष्णज्यू, यो बारेमा अलिकति म छोटो राख्छु। यो विदेशमा रहेको नागरिक के अरे गैर आवासीयलाई सुरुमा के भनियो भने कार्ड लिएपछि सबै सुविधा हुन्छ भनेर नेपाली पैसा चाहिँ लगभग 50,000 जस्तो, 45-50 हजार जस्तो लिएर 10 वर्षको सुविधा हुन्छ, सबै पाउँछ, त्यसबाट जग्गा जमिन अरू कुराहरू जम्मै पाइन्छ भनेर त्यो लागू गरियो। त्यस पछाडि के भन्न थालियो भने होइन, एकपटकको नेपाली सदाको नेपाली हुन्छ र त्यसबाट सदाको लागि हामीले त्यो सुविधाहरू पाउँछौँ भनेर गैर आवासीय नागरिकता भनियो। त्यसमा पनि अहिलेसम्म गर्दाखेरि झन्डै 22 वर्ष पुगिसक्यो। अब गैर आवासीय नागरिकता भनेर केहीले कार्ड पनि लिए, केही उसले गैर आवासीय पनि लिएका थिए र यो भित्री कुराहरू थाहा हुँदै गर्दाखेरि अहिले के भयो भने त्यो गैर आवासीय लिन छोडे। किनभने हालसालै त्यो 10 वर्षै भिजाको कुरा गरियो, त्यसले गर्दा छर्लङ्ग खस्यो नेपाली। त्यो 10 वर्षले पनि हुँदैन, गैर आवासीय नागरिकताले पनि हुँदैन। अनि अब अहिले के पनि आएको छ भने होइन परिचय पत्र लिनुपर्छ भनेर भन्यो। यो नेपालीले नेपालीलाई नै उल्लन झुल्लन छदमबेसीहरूले यहाँ खतम पारिरहेको छ। त्यसले गर्दा अब के भयो भने 20-22 वर्षसम्म वंशजको नेपाली नागरिकहरूले यसरी टक्स गर्नु परिरहेछ। ज्ञापन पत्र प्रत्येक राज्य सत्तामा गएको नेपाल सरकार र राज्य व्यवस्थाका पदाधिकारीलाई गर्नु परिरहेछ। कसैबाट सुनवाई छैन। अहिले मिठा कुरा गर्नुहुन्छ, कतिले त के पनि भन्न भ्याउनु भयो भने 46 साल पछाडि गैर आवासीय भन्न पाउनु त अहो भाग्य शुद्ध भ्याउनु भयो। एकजना कानुन मन्त्रीले, कानुन मन्त्री कसरी हुनुभयो उहाँ? यो क्वेसन छ। 46 सालपछि तातो न भुत्लो नबुझिकन विदेशमा रहेको नेपाललाई अहो भाग्य हुन्छ अरे, वंशजको सात पुस्तै बुझाएर गैर आवासीय दिने अनि कागतको खोस्टोलाई कसरी भन्नुभयो त्यो उहाँले नै जान्नुहुनेछ। र यसरी विदेशमा रहेकोलाई यसरी अप्ठ्यारोमा पार्ने भूमिका खेल्नेहरूको हाम्रो महाअभियानले त्यो सबैको नाम पनि पत्ता लगाउँछ, पछि गर्छौँ पनि त्यो। अब रह्यो नेपालको पहाडको पपुलेसन अहिले घट्दो छ, लगभग 25 लाख घर खाली भइसक्यो अहिले लेटेस्ट डाटाले। विदेशमा धेरै पहाडी मूलको मान्छेहरू छ। स्पष्टसँगले नेपाली मूलकोलाई आइसोलेट गर्ने जस्तो उदाहरणको प्रत्यक्ष हामी देख्न सक्छौँ। गोर्खाज 209 वर्षको गौरवमय गाथा बोकेको गोर्खाजलाई थाहा नै नपाइकन खतम गरिदिएको छ। ट्रिपाटाइट ट्रिटीमाबाट हामी विदेशमा आएको नेपाल सरकारले पठाएको हो, हामीलाई जागिरमाबाट पठाएको भनेर अनवरत अडान लिएर बस्नुभएको थियो। उहाँहरूलाई थाहा नै नपाइकन नसोधिकन के गर्यो त अघि हाम्रो बालकृष्णज्यूले भने जस्तो 63को दफा 10ले खतम गरिसक्यो। युपीको पपुलेसन लगभग 25 करोड छ। हामी होल भारतको कुरा गर्नुभन्दा नेबरिङको कुरा गरौँ, वेस्ट बङ्गालको 10-11 करोडको कुरा छ, तिब्बतको 36-38 लाख ऊ छ। भन्दाखेरि मेन हामीलाई आउने बाटो त्यो हो। गर्दाखेरि त्यो पपुलेसनले के गर्छ, बिस्तारी बिस्तारी नेपाललाई च्याप्दैछ। आधिकारिक रूपले इन्डियाको सांसदमा हाम्रो त 1 करोड नेपाली सिटिजन पाइसक्यो भन्ने आधिकारिक रूपले पनि सांसदहरूले बोलेको हामी सुन्छौँ। हाम्रो सरकार के गरेर बसिरहेछ? एकातिर त्यो छ, अर्को तराईको छेउछाउमा भएको कलेजहरू जम्मै बन्द गर्ने, उदाहरणको लागि नर्स पढ्ने अरू पनि के भयो त यता नपढेर इन्डियामा जाने, पुरै इन्डियामा खोलिसक्यो नर्सिङ कलेजहरू। गर्दाखेरि यो प्लान हो। यो प्लानले के गर्यो त भित्री रूपले उही भुटानी बनाउने भने जस्तो हजारौँ नेपालीलाई भुटानी बनाएर पठाउने, अघि बालकृष्णज्यूले भने जस्तै त्यो गैर आवश्यक चाहिँ त्यो भुटानीलाई हुनसक्छ। गर्दा यो वंशजलाई चाहिँ जानी जानी छदम बेसी तरिकाले होइन गैर आवश्यक भनेपछि सबै पाइन्छ, एकपटकको नेपाली सदाको नेपाली भन्दै लडाइदिएको अवस्था छ।
यो कस्तो हुन्छ भने नि, यो सिङ्गापुर बनाइदिन्छु भने जस्तै हो यो।
हो हजुर हजुर।
हामी ठक्का फेला पर्यौँ।
यो वंशजको भन्ने कुरा चाहिँ 19बाट मात्रै हामीले सुरु गर्दाखेरि थाहा भयो। हामीलाई गैर आवासीले यहाँ बेलायतको अल्डरसुटमा बोल्न पनि दिएको थिएन एकचोटि। भन्दाखेरि यो के नाटक हो त भन्दाखेरि हो
होइन, यस्तो छ, यो कस्तो छ भने नि, यी पार्टीका क्याडर छन् त्यहाँ, पार्टीको नेताले भनेपछि उनीहरूको जे पनि प्रसादी हुन्छ, पार्टीको वालाको सबभन्दा ठुलो समस्या
हाम्रो भनाइ भनेको चाहिँ के भने एनआरएनले जसरी चाहिँ विदेशमा बसेका नेपालीहरूको चाहिँ पक्षमा बोल्नु पर्थ्यो, हकहितमा बोल्नु पर्थ्यो, तर विदेशमा बसेका नागरिकहरूको चाहिँ हकहितमा बोल्नुको सट्टामा नेपालका दलहरूको छाया भए हकहितमा काम गरेनन् भन्ने कुरा भयो होइन यो।
हो।
होइन, सही कुरा, सही कुरा हो, हो
अब त्यसको पछाडिको कारण के छ भने जे उद्देश्यका लागि यो सिस्टम आयो नि, सिस्टम जे उद्देश्यका लागि आयो उहाँले त्यही काम गर्नुपर्छ। हिजो यो समस्या थिएन 63 अगाडि, कसैको जग्गा थियो, घर थियो।
थिएन। हजुर
अहिले त्यो घरमा बस्ने डेरावालाले के भन्छ भने, अब तँ त विदेशी भइसकिस्, तेरो नेपाली नागरिकता छैन, तँलाई म बाल दिन्न। हिजो जुन मैले जग्गा कमाएर आइरहेको थियो, उपदेशमा थियो, उसको नागरिकता कायमै थियो, मैले बाली बुझाउँथ्यो।
हजुर हजुर
अहिले मैले के भन्न थालो भने, तँ त अब नेपाली नागरिक रहेनस्, तँ त गैर विदेशी नागरिक होस्, तँलाई किन बाली बुझाउने? अब त्यो गैर आवासीय नेपालीको सम्पत्तिको चाहिँ संरक्षण कसले गर्ने? अस्ति एउटा समस्या आयो, छोरी गैर आवासीय नेपालीमा बसेकी, आमाले र बाउले छोरीलाई आफ्नो सम्पत्ति बकस दिन चाहन्छन्, त्यसपछिको बकसपत्र।
हो हजुर
छोराले हेरचाह गरेन, छोरीले हेरचाह गरेपछि अमेरिकाबाट छोरी आएर बाबुआमाको सेवा गरिराखेको छ। मालपोत कार्यालयमा त्यसपछिको बकसपत्र पास गर्न लाँदा यो त एक महिना घुमेर परराष्ट्र मन्त्रालय हुँदै हुँदै त्यसले स्वीकृति दिएपछि मात्रै आमा बाउको सम्पत्ति खान छोरा छोरीलाई शेषपछिको बकसपत्र पास गर्ने। हेर्नुहोस् है, यति ठुलो समस्या आउँदैछ नि यो सोसाइटीमा।
होइन बालकृष्णज्यू,
बाउ आमाले छोराछोरीलाई सम्पत्ति दिन पनि नपाउने, अनि मैले जग्गाधनीलाई बाली पनि नबुझाउने, बाली बालवालालाई त गैर नागरिक भइस् भनेर अझ यो प्रकट कसरी भयो भने रवि लामिछानेको मुद्दाले भयो।
हो बालकृष्णज्यू
त्योभन्दा अगाडि धेरै मान्छेलाई थाहा थिएन,
थिएन कति हो।
अहिले चाहिँ प्रकट भयो।
हजुर हजुर
उसको त नागरिकतै रद्द भएर संसदै चुनावै गयो। त्यसैले यसले ठुलो समस्या ल्याउँदैछ। अघि तपाईँले जम्मै पहाडका घर खाली भन्नुभयो नि, काठमाडौँका घर 75% खाली छ।
हजुर
अब यही विषयमा नि अस्ति संसदमा पनि एउटा कुरा उठेको थियो, प्रभु शाहले उठाउनु भएको हो जस्तो लाग्छ मलाई।
हजुर
के भने अब पहिलादेखि पैतृक सम्पत्ति थियो, एनआरएन भयो, विदेशको नागरिकता लियो। अब 63देखि अस्ति भर्खर जति बेला कानुन आयो त्यो नआउन्जेलसम्म बिचमा भ्याक्युम थियो। अब त्यो भ्याक्युम भएको बिचको चाहिँ जस्तो चाहिँ सम्पत्ति स्थानान्तरणको कुरा आयो, अघि भने जस्तो बकसपत्रको कुरा आयो, मोहीका कुरा आयो, विभिन्न कुरा आए। त्यो सम्पत्ति एनआरएन विदेशको नागरिक लिइसकेको मान्छेको नाममा भएको सम्पत्ति अथवा पैतृक सम्पत्ति चाहिँ अब राष्ट्रले फिर्ता किन नलिएको, यो अवैध सम्पत्ति अहिलेसम्म के हेरेर बसेको भन्ने खालका प्रश्नहरू उठेका थिए। भनेपछि अब हिजो वंशजकै नागरिक थियो, अघिदेखि हामीले यही कुरा गरिराखेका छौँ, उसको पुस्तौँदेखि नेपाल बसेको थियो, विदेश कुनै कारणले विदेश गयो, विदेशको नागरिकता लियो, अब नेपालमा भएको उसको सम्पत्ति चाहिँ अब अवैध भयो, सरकारले जफत गरोस् भन्ने खालका चाहिँ कुराहरू उठिराखेको देखिन्छ। I think
होइन, त्यस्तो हुँदैन। कस्तो हुन्छ भने यो तराईतिर दुईटा दाजुभाइ पारिपट्टि बस्छन्, दुईटा दाजुभाइ नेपालमा बस्छन्, उनीहरूको अंश हुँदा पर्छ। अनि अंशको सम्पत्ति चाहिँ भारतीय भए पनि नेपालमा अंश पाउँछ त्यसले, बाउको सम्पत्ति। उसले कानुनी व्यवस्था के छ भने जग्गा भोग गर्न पाउँदैन, बेचेर लान पाउँछ। तर यो गैर आवासीय नागरिक जो जुन नेपाली वंशजका थिए रद्द भए, गैर आवासीय भयो, त्यो बेचेर लाने पनि क्लियर छैन।
छैन छैन, त्यो छैन। हजुर हजुर
हेर्नुहोस् है यहाँ, यो गैर आवासीय भन भने बरु एकदम जेन्युन विदेशी भयो भने बरु बाबुआमाको सम्पत्ति अंश पार म बेचेर लान्छु भन्दा कानुनले बेचेर लान दिन्छ। गैर आवासीय नागरिकता लिएको त नागरिक होस् किन लान पाउँछ भन्छ, सम्पत्ति होल्ड गर्न दिँदैन। हेर्नुहोस् है, झन् समस्या बनायो यसले। अनि जसको परिणाम के भयो भने अघि मैले भने नि, हुने खाने बुद्धि भएका अलिक सम्पत्तिवाला मान्छे चाहिँ जम्मै विदेशी हुने भए, नेपालमा चाहिँ जम्मै टुवाका भ्यागुता छ नि, अपराधी ब्याकग्राउन्डका मान्छे मार्ने हत्या गर्ने, म यति वर्ष जेल बसेँ भन्ने त्यस्ता मान्छेले यो देशमा त्यस्ता मान्छेको प्रश्रय भयो।
यसमा चाहिँ बालकृष्णजी हो, बालकृष्णजी
र तिनीहरूले चाहिँ के चाहँदा रहेछन् भने पार्टी भन्नुहोस् राजनीतिमा भन्नुहोस्, आफूभन्दा बढी बुद्धि भएको मान्छे खोज्दो रहन्छ त्यसले।
हो, बालकृष्णजी
आफूलाई चाहिँ हनुमान केपी शर्मा ओलीले खोज्नु पर्यो भने ऊभन्दा तलको मान्छे खोज्छ, ऊभन्दा पढे लेखेको पिएचडी गरेका मान्छेको त्यहाँ ठाउँ छैन।
हजुर हजुर
त्यसैले राम्रा जेन्युन नेपालीलाई, बुद्धि भएका नेपालीलाई चाहिँ लगाइदिने। उही लाटा देशमा गाडा तन्दुरी भन्छ नि हाम्रो कथामा, ठ्याक्कै त्यही भयो।
हजुर हजुर
राम्रा राम्रा मान्छे चाहिँ धकेलिदिने।
यस्तो
पहिले हामीहरूले सामान्य कानुनमा बुझ्दा हामी के बुझ्छौँ भने पहिले संविधानको खाका बनाइन्छ, कस्ता कस्ता मान्छेलाई नागरिकता दिने कस्तालाई नदिने, अनि संविधान हेरेर नागरिकता ऐन बन्छ।
हजुर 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 हजुर
यो 63 सालको नागरिकता ऐन बाउ बेगरको छोरो छ, त्यतिखेर 47 सालको संविधान छ बालमा।
हजुर हजुर हो हजुर हजुर
47 सालको संविधान हुँदा आएको नागरिकता ऐन किन हतार गरेर आयो त?
हो हो
ज्याला लिनु पर्यो नि चाँडो चाँडो।
हजुर हजुर हजुर
हेर्नुहोस् है, बन्दुकका ज्याला त चाहियो। रञ्जित
हजुर हजुर
रेले एउटा किताब लेखेको रहेछ, जो किताब पुष्पकमल दाहालले विमोचन गरे।
हजुर हजुर
किताबमा के लेखेको छ? नेपालले चाँडो भुटान हुन ढिलो गर्नु हुँदैन, अब चाँडो भुटानको निर्णयमा जानुपर्छ भन्ने किताब लेख्ने रञ्जित रे, विमोचन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल।
हो
अनि कुरो के हो बुझ्नु भयो नि तपाईँ?
हजुर
यहाँनिर अर्को समस्या अब के छ भने नि, जस्तो हामीले अघि भर्खर चाहिँ सिबिआई अथवा यो सिटिजनसिप बाई इन्भेस्टमेन्ट भन्ने एउटा कन्सेप्ट छ। मैले अस्ति भर्खर एक महिना अगाडि एउटा भिडियो पनि निकालेको थिएँ यो बारेमा, एनआरएन नागरिकताकै बारेमा।
हजुर
जस्तो अहिले एकछिन अमेरिका, युरोप, अस्ट्रेलिया छोडिदिउँ, त्यो धेरै टाढाको कुरो भयो।
हो
साउथ एसियाकै मात्रै कुरा गर्ने हो भने हाम्रै सार्क जुन भन्छौँ हामी, सार्कभित्रै पनि केही देशहरू रहेछन् जहाँनिर सिटिजनसिप बाई इन्भेस्टमेन्ट भनेको चाहिँ नेपाल जस्तो त्यो देशसँग दूर दूरसँग सम्बन्ध नभएका विदेशीहरू, तर म एउटा निश्चित अमाउन्ट चाहिँ त्यो देशमा म इन्भेस्ट गर्छु, लगानी गर्छु भन्यो भने उसलाई सिटिजनसिप दिने व्यवस्था त सार्कभित्रै रहेछ।
हजुर हो
मैले त्यो भिडियोमा राखेको छु यो कुरा, होइन?
हो हो
अब कहाँको कहाँको देशसँग सम्बन्धै नभएको, सात पुस्तासम्म पनि सम्बन्ध नभएको मान्छे, विदेशको मान्छे पैसा लगानी गरेको भरमा सिटिजनसिप दिने सिस्टम चाहिँ संसारका विभिन्न देशहरूमा छन्, सार्कभित्रै रहेछ त्यो कुरा।
हो हो
नेपालले चाहिँ के गर्दैछ भने हिजोसम्म आफ्नै देशको नागरिक भएको मान्छे उसले पैसा पनि लगानी गर्छु पनि भन्दैछ। एनआरएनहरूले हामीलाई चाहिँ व्यवस्था मिलाइदेऊ, हामीलाई कानुन बनाइदेऊ, हामीलाई चाहिँ आश्वस्त तुल्याइदेऊ, हामी इन्भेस्ट गर्न तयार छौँ। पहिला म नेपालकै नागरिक थिएँ, म पैसा इन्भेस्ट गर्न तयार छु, मलाई नागरिकता देऊ भन्दाखेरि नागरिकता त दिन्छु तर त देशभित्र छिर्दाखेरि तैँले भिसा लगाएर आउनुपर्छ भन्ने एउटा कतै अनौठो, कतै पनि संसारमा नभएको नियम लगाइदिन्छ। अर्को कुरा के भने इन्भेस्टमेन्ट कसरी गर्ने, गरेको इन्भेस्टमेन्ट फिर्ता कसरी लैजाने, कसलाई फाइदा हुँदैछ कसलाई बेफाइदा हुँदैछ भन्ने कुरा एनालाइसिस गर्नुपर्ने बेला आएको हो कि जस्तो लाग्छ मलाई। यसले गर्दाखेरि एकातिर देशभित्र आउनुपर्ने पुँजी आइराखेको छैन, अर्कोतिर के भने रियल नेपाली जो पहिला चाहिँ वंशजकै नागरिक थियो, नेपाललाई माया गर्छ, ऊ मान्छे बिस्तारो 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 देशबाट टाढा भइराखेको छ। हाम्रै कुरा गर्ने हो भने पनि जस्तो मैले अहिले संसारमा धेरैवटा देशहरू छन्, यहीँ छेउमा पनि जस्तो क्यारिबियन कन्ट्रीहरूमा $1 लाख लगेर मैले ब्याङ्कमा मात्रै राखेँ, इन्भेस्ट पनि गर्नु पर्दैन, ब्याङ्कमा लगेर 1 लाख रुपियाँ डलर राखिदिएँ मैले भने मलाई नागरिकता दिन्छ त्यो देशले। नेपालले चाहिँ आफ्नै नागरिकहरू खेदाउने, सिटिजनसिप बाई इन्भेस्टमेन्टको कुरा छोडिदिउँ, आफ्नै नागरिक खेदाउने खालको यस्तो नियम के कारणले ल्याउँदैछ, भित्र चलखेल चाहिँ के होला भन्ने कुरा चाहिँ बुझ्न खोजेको हो मैले।
त्यो चलखेल त छँदैछ नि, कि सिक्किम कि भुटान, लामो कुरै छैन। किन एकछिनलाई भन्नुहोस् न, अब फेरि राजनीतिक कुरो आयो। कम्युनिस्ट प्रचण्ड माओको नाम राखेको छ यहाँ भित्तामा, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर रातो पोतेका भेटिन्थे त्यतिखेर। त्यो मान्छेलाई, त्यो पार्टीलाई किन पालो?
प्रयोगशाला नामको किताब, भारतका राजदूतका किताब, ए रञ्जित रेका किताब, रका चिफका किताबले के भन्यो भने माओवादी भनेको चिज त हामीहरूले पालेको चिडिया हो। त्यो चिडियाले कहाँ पुर्यायो हेर्नु त। त्यसैले मुख्य हामी जरामा जानुपर्छ। यसको रुट कज के हो, कहाँबाट कुरो बिग्रो, बिग्रो त त्यहाँबाट। अनि जो विदेशीले परिचालित गरेको मान्छे भाडाको सिपाहीले तपाईँको हित गर्छ, तपाईँको हित गर्न आएको मान्छे नै होइनन्।
हो
तर पहिले के विचार गर्नु पर्यो भने यो देशको हित के गर्दा हुन्छ।
हो हो
हाम्रा मान्छेलाई यो 12 बुँदेले गर्दा एउटा गुरुले उनीहरूलाई चाहिँ बुद्धि दिएको छ अरे, तिमी एउटा पनि युवालाई नेपालमा नराख है।
हजुर
युवा नराख्न दुईटा काम गर्नुपर्छ। एउटा स्कुल कलेज सिद्ध्याइदिनुपर्छ, पढ्न दिनु हुँदैन, चाबी लगाइदिनुपर्छ। अर्को उद्योग कारखाना बन्द गरिदिनुपर्छ। अनि पढ्न पनि मान्छे विदेश जान्छ, रोजगार गर्न पनि विदेश जान्छ। अनि नेपालमा बुढाखाडा राख्ने, त्यसलाई भत्ता दिने, वृद्ध भत्ता दिने, केटाकेटी स्कुल पढ्छन्, अनि निष्ठङ्ग रूपमा भ्रष्टाचार गर्ने, खाने, त्यत्तिको उद्देश्यका लागि।
नागरिकता कटौती गरिदिने उता हो
जे उद्देश्यका लागि आए नि, हामीहरूले यसको रुट कज किन आए त यी मान्छे,
हो
तर यहाँनिर नि जस्तो चाहिँ धेरै पटक यहाँले चाहिँ पुष्पकमल दाहालको नाम लिनुभयो, तर 63 सालकै संविधान, अहिले हामी 63 सालकै कुरा गर्दैछौँ किनभने जहाँनिर चाहिँ बिग्रियो त्यहीँबाट सुरु गर्नुपर्छ भन्ने कुरा हो।
किन बनाए?
त्यो बेलामा त पुष्पकमलकै कारणले मात्रै त्यो आएको त होइन नि, अरू पनि थिए मान्छेहरू।
होइन, पुष्पकमल कालकै नै आएको। किन त्यो संसदमा माओवादीका मान्छे एमालेको भन्दा एक सिट बढी छ। पुनर्स्थापित संसदमा गिरिजा प्रसादका कृपाले चुनावै नलडिकन संसद सदस्य भएका छन् मान्छे। त्यसमध्येको एउटा मान्छे भारतीय नागरिक पनि छ त्यहाँ, एउटा चाहिँ।
हजुर
अनि तपाईँको
भनेपछि यो डिजाइनमै चाहिँ माओवादीलाई चाहिँ बढी सिट दिएर त्यो बेलामा चाहिँ यसैको लागि छिराएको हो भन्ने कुरा हो।
यसैका लागि ल्याएको त माओवादीले ताली बजाएर गरेका काम हो यो।
तर अरू दलहरूले विरोध पनि त गर्न सक्थे नि त्यो बेलामा, विरोध किन गरेनन्?
आखिर जम्मै गर्ने त आखिर माओवादीका कान्छी भए, अरू जम्मै दलका कान्छी नै भए माओवादी त। अनि कान्छीले त जे जे भन्नु त्यही त्यही मानिदिनु पर्यो। विद्रोह गर्यो कि बन्दुक छ, सिध्याइदिइहाल्छ।
फल्दैन।
यो सिस्टमभित्रका गैर आवासीय नागरिक हुन्, सरकारमा बस्ने मान्छे हुन्, राष्ट्रपति हुन्, प्रधानमन्त्री हुन्, तपाईँहरूको हितमा काम गर्दैन, नेपालीको हितमा काम गर्दैन यिनीहरू।
हजुर होइन बालकृष्णज्यू,
यिनीहरू अर्कै टास्क छ, अर्कै काम छ आएका।
हो हो बालकृष्णज्यू, अहिले आएर चाहिँ नेपाल सरकार, राज्य व्यवस्था र पूर्व प्रधानमन्त्रीज्यू र वर्तमान प्रधानमन्त्रीज्यूको के छ भने यो हिउँदे सेसनमा चाहिँ हामी राम्रोसँगले व्यवस्था गर्छौँ भन्ने कुरा ल्याएको छ। अनि हाम्रो प्रचण्डज्यू अनि पूर्व हजुर हजुर होइन त्यो हेरिरहेछौँ नि हामी नजिकबाट।
त्यो पनि तपाईँ यस्तो आश्वासन नगर्नुहोस्, यो सिङ्गापुर बनाइदिन्छु भने जस्तै हो, यो घर घरमा ग्यास भने जस्तै हो।
होइन, तर मैले पनि धेरै चाहिँ यो एनआरएन अभियन्ताहरूसँग मैले कुरा गरेको थिएँ अफलाइनमा, अनलाइनमा।
हो
अस्ति भर्खर मैले एउटा इन्टरभ्यू पनि राखेको छु। यस्तो आश्वासन जो मान्छे गएर भेट्छ त्यो प्रत्येकलाई आश्वासन दिएको छ, तर आश्वासन अहिलेसम्म पुरा गरेको छैन भन्ने मैले पनि सुनेको हो। बालकृष्ण सरले पनि ठ्याक्कै अहिले त्यही कुरा गर्नुभयो। त्यो भएर अब यो उधारो आश्वासन होइन, रियल्ली अब चाहिँ हामीलाई एक्सन चाहियो। अब एक्सन गर्ने उपाय के छ त?
हो हो जस्तो जस्तो हो
अब हाम्रो चाहिँ इमिडिएट एक्सन प्लान के हो?
एउटा मैले देखेको तपाईँहरू सक्नुहुन्छ यो सिस्टमबाट नागरिकता ऐनको 63 को दफा 10 हटाइदिनुहोस्।
हजुर
यो सिस्टमभित्र तपाईँको समस्या समाधान हुने व्यवस्था 10 हटाइदिए पुगिहाल्छ, अरू केही गर्नु पर्दैन।
हजुर हजुर
तर यिनका मालिकले त्यो 10 हटाउन दिँदैन। धेरै सम्भावना हरेक 10 वर्षमा नेपालमा संविधान परिवर्तन भएको छ।
होइन यस्तो नि हो हो हो
अब निकट भविष्यमा यो व्यवस्थाको ढिलो चाँडो विदा हुने क्रममा जाँदैछ। त्यो विदा भएर अर्को आछ भने त्यतिखेर अनि यो कुरो सम्बोधन गरौँला। मैले चाहिँ म त्यो लाइनमा छु।
छदमबेसीहरूले देशलाई उँभो लाग्न पनि दिँदैन। प्रत्येक 3 करोड नेपालीको घर घरको बच्चाहरू छ विदेशमा, घर घर जुरुक्कै उठ्छ, उठ्नुपर्छ र प्रत्येक आफ्नो संसदलाई त्यहाँ खबरदारी गर्नुहोस्, मेरो बच्चाको नागरिकता के छ भनेर गर्नु आवश्यक छ, नम्बर 1। नम्बर 2, हामी अब अघि मैले भने सिङ्गापुरको गोर्खाजहरू अहिले काठमाडौँमा भुत्ते खुकुरीमा अब साँध लाउँदैछ भनेको थिएँ, हामी अब त्यो उमा जान्छौँ। अब बेलायतको गोर्खाज, सिङ्गापुरको गोर्खाज हो
एउटा कुरो के बुझ्नुहोस् भने नि, यो मागेर अधिकार पाइँदैन, पढ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
होइन, त्यही कारण होइन बालकृष्णज्यू, हामीले मागिसक्यौँ नि त 22 वर्षसम्म।
र तपाईँहरूको यो राजनीतिक मुद्दा हो,
हो राजनीतिक मुद्दा हो, हो
यो एजेन्डा राजनीति हो, यसलाई राजनीतिक रूपले नै समाधान गर्नुपर्छ।
22 वर्षसम्म देखियो नि त।
यो ज्ञापन पत्र दिएर केही हुनेवाला छैन।
हो होइन, हुँदैन हुँदैन त्यो त्यसै कारण हामी ज्ञापन पत्र पनि दिँदैनौँ,
अनि यी नेता विदेशमा गएर तपाईँहरूले रक्सी र भात खुवाएर पनि हुँदैन।
हुँदैन हो। त्यसै कारण अब हामी
धेरै गायब
यहाँ
डाटा
रगतिर भएको
अर्को पनि समस्या देखेको छु मैले। जस्तो चाहिँ म आफै पनि 2021देखि 23को बिचमा चाहिँ यहाँ एनआरएन वासिङटन च्याप्टरको प्रेसिडेन्ट थिएँ। म धेरै एक्जिक्युटिभ मिटिङ्सहरूमा पनि चाहिँ म सहभागी भएको छु। भित्रका केही आन्द्राभुँडी मलाई पनि थाहा छ, म चाहिँ एक्जिक्युटिभ कमिटीमै बसेर काम गरेको हुनाले मैले समस्या देखेको छु के भने, भन्नलाई एनआरएन भनेको छ, अनि त्यहाँबाट चाहिँ हामी विदेशमा बस्ने नेपालीहरूको लागि हकहितको लागि सरकारसँग लड्छौँ भनेको छ, तर रियालिटीमा भित्र हेर्नुभयो भने नेपालकै ठ्याक्कै छाया, त्यहाँभित्र माओवादीका मान्छे छन्, त्यहाँभित्र एमालेका मान्छे छन्, त्यहाँभित्र काङ्ग्रेसका मान्छे छन्, अनि नेपालमा भएका नेताहरूसँग ठ्याक्क साँठगाँठ गरेको छ।
मान्छे छ, हो हो हो,
अनि बोल्नुपर्ने बेलामा त के भने भोलि एमालेसँग फाइट गर्नुपर्ने होला, काङ्ग्रेससँग फाइट गर्नुपर्ने होला, माओवादीसँग फाइट गर्नुपर्ने होला। फाइट कसले गर्ने? तिनै नेपालमा भएका कार्यकर्ता र यहाँ एनआरएनमा भएका चाहिँ अभियन्ताहरू ठ्याक्कै कार्यकर्ता जस्तो भएको छ। कार्यकर्ताले नेतासँग त फाइट गर्ने कुरा भएन। समस्या कहाँ छ भने एनआरएनले साँच्ची नै यो कुरा सल्भ गर्ने हो भनेदेखि त्यहाँभित्र भएको पोलिटिक्स पहिला हटाउनुपर्छ। पोलिटिक्स हट्यो भने बल्ल एनआरएनले नेपालीको हितमा, विदेशमा बस्ने नेपालीको हितमा काम गर्छ। अहिले किन गर्न सकेन भन्दाखेरि किनभने आफ्नो पार्टीले जे लाइनमा बोल्छ माथि एक्जिक्युटिभ कमिटीमा भएका मान्छेले ठ्याक्कै त्यही लाइन बोलिदिन्छन्। अनि तीन थरीका कुरा छन्, कहिले पनि कुरो मिल्दैन, बन्दै बन्दैन यो कुरा। समस्या त्यहाँ छ। राजनीति मुख्य समस्या हो जस्तो लाग्छ मलाई चाहिँ।
हो।
होइन, सही कुरा हो त्यो, त्यो
अब त्यसका लागि गैर राजनीतिक मान्छेले ती राजनीतिवालालाई नङ्ग्याउनु पर्यो।
हो।
तपाईँले धेरै नङ्ग्याइसक्नुभयो, अझ मिहिनेत गर्नुहोस्। यी चाहिँ सिंहको छाला ओढेर आएका स्याल हुन् है, यिनीहरूबाट तपाईँको हित हुँदैन।
हजुर हजुर
भएको नागरिकता पनि सिद्ध्याइदिए, एउटा कोष्ठो कागज भिराइदिए, जाँदाखेरि भिसा लिएर जानुपर्छ, यो नक्कली चिज दिए है यिनीहरूले भनेर तपाईँले यिनीहरूलाई को मुखुन्डो उतारिदिनु भयो र ती संस्थाहरू तपाईँले कब्जा गर्नुभयो भने अनि एक भएपछि अनि यो अधिकार प्राप्त हुन्छ फेरि।
हजुर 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 हो।
तर यो अधिकार प्राप्त हुनका लागि नेपालको संसदमा तपाईँले मान्छे छिराउनुपर्छ।
होइन,
ज्ञापन पत्र दिएर केही हुँदैन।
अहिले चाहिँ बालकृष्णज्यू संसदमा पनि यो कुराहरू धेरै संसदहरूले बोलिराख्नु भएको छ कति कुराहरू, तर हो, त्यसैले गर्दा प्रत्येक घर घरबाट अब यो आवाज आउन आवश्यक छ।
बोल्नु र त्यो कसिएर लाग्नु अलग कुरा फेरि।
यहाँ हामीले कुनै गलत कुरा गर्न खोजेको होइन, हामीलाई विदेशकालाई मात्रै होस् भन्ने होइन, खोजेको होइन। यदि नेपाललाई असुविधा, नेपाललाई खराब हुनेछ भने हामीलाई चाहिँदैन नागरिकता, त्यो चाहिँदैन हामीलाई। तर बढीभन्दा बढी नेपालको हितमा, नेपालको गौरवमय गाथालाई शिर ठाडो पारेर हामी नेपालमा विदेशमा पनि बस्न सकौँ, उ गरौँ भन्ने धारणा हो हाम्रो। गर्दाखेरि यसले दुइटै क्षेत्रलाई समेट्छ। नेपाललाई इकोनोमिकल्ली माथि लानलाई अहिले भनौँ न यो पुस्ताको रिटायर्ड हुँदाखेरिको अवस्था, त्यहाँ अरबौँ खरबौँ त्यो पैसाहरू लिएर नेपालीहरू आउने अवस्था छ। अर्कोतिर त्यहाँको डेभलप गर्नलाई विज्ञहरू चाहिन्छ भने अहिले अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्डदेखि लिएर अमेरिका, बेलायत, युरोप, जापानको बेस्ट युनिभर्सिटीबाट 500 हजार निस्किरहेछ बच्चाहरू भने यसले त्यहाँ गएर काम गर्न नपाउने भएपछि कसरी हुन्छ?
त्यो सही कुरो हो तपाईँको। तर यो सिस्टम होइन पाठकजी, तपाईँको कुरो सही हो, मैले पनि यही कुरो भने।
हो,
तर यो सिस्टमभित्र, यी नेताभित्र, यो संविधानभित्र यो कुरो म सम्भव देख्दिनँ। किनभने यो कामका लागि आएका मान्छे नै होइन नि।
हजुर
जे कामका लागि आयो त्यही काम गर्छ, सिधा छ।
यसलाई समस्या चाहिँ संविधानमा हो कि नागरिकता कानुनमा हो?
यिनीहरूको दिमागमा हो पहिले त।
ओके।
यी अरू कसका एजेन्ट हुन् त्यसमा हो समस्या।
हजुर,
इमान्दारी साथ नेपालको हित गर्ने हो भने यो आधी घन्टामा मिल्छ।
आधी घन्टा हो।
तर यी नेपालका हित गर्न आएका मान्छे नै होइनन्, यिनीहरूबाट हुँदैन। गर्नुभयो भने मलाई शुभकामना दिन्छु।
हजुर
मैले धेरै बुझेको छु, यसका जरा जरा मलाई थाहा छ। म त 63 सालदेखि यो व्यवस्थाको आलोचना, मैले जे भन्थेँ त्यही भयो। मेरा पहिलेदेखिका मेरा दृष्टिकोण हेर्नुहोस् तपाईँ, धेरै आलोचक भन्थे यो कस्तो सिङ्गापुर हुन आँटेको छ, यो विरोध गर्छ, यत्रो संविधान सभा आयो, संविधान सभा भनेपछि त छुमन्तर हुन्छ भन्नु त भयो छुमन्तर। देशको हालत कहाँ पुग्यो हेर्नुहोस् त।
हजुर
अमेरिकाले ठग भनौँ, अनि ठगका हातमा शासन राखेपछि त्योबाट के उपलब्धि हुन्छ तपाईँको?
हो,
अमेरिकाको राष्ट्रपतिले ठग भनेका मान्छे सत्तामा छन्।
हजुर
तर यहाँनिर मैले चाहिँ केही चाहिँ अफलाइनमा केही यो बारेमा चाहिँ सांसदहरूसँगै पनि कुरा गरेको थिएँ होइन।
हजुर
धेरैको चाहिँ भनाइ के छ भने जस्तो यो नागरिकता चाहिँ अहिले हामी दोहोरो नागरिकता अथवा नागरिकताको निरन्तरता जे भने पनि विदेशमा बस्नेहरू र विदेशको नागरिकता लिइसकेका मान्छेहरूलाई नेपालको नागरिकता हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ नि। त्यो गर्दाखेरि चाहिँ उनीहरूको भनाइ उनीहरूको भनेको सबैको होइन, तर केही मान्छेहरूको चाहिँ भनाइ के छ भन्दाखेरि त्यो गऱ्यो भने विदेशबाट नेपालमा पुँजी आउने होइन कि नेपालमा भएको घर घडेरी पनि सम्पत्ति पनि बेचेर विदेश लैजान्छन्, नेपाल झन् रित्तो पार्छन् भन्ने एउटा कन्सेप्ट मान्छेहरूमा देखेको छु मैले।
होइन होइन, अहिले बच्या छ त।
यो कतिको सही हो?
अहिले नागरिकता रद्द गर्नुभयो, सम्पत्ति बच्यो नेपालमा भयो नि झन्।
त्यो जस्तो म एउटा
अब पहिले एकछिनलाई भन्नु न, 63 अगाडि कति पैसा नेपालमा आएको थियो भन्नुहोस् त? 63 पछाडि कति पैसा आयो?
हो त्यो थियो, अहिले छ नि,
आर्थिक मन्त्री 63 अगाडि थियो कि 63 पछाडि भयो? जन्म नेपालमै लेखेको छ, कुनै कुरो अपराध गर्नु भने देश निकाला गरिदिन्छ।
होइन अगाडि नै डाटा छ नि बालकृष्णज्यू अगाडि नै डाटा छ। 63 भन्दा पहिला गोर्खाजहरूले एउटा प्रपर्टी पनि सेल गरेको थिएन, त्यो त्यहीँ अगाडि नै छ नि। त्यो अरू नेपाली पनि जस्तो 1960बाट बढ्दै आएको हो, त्यो नेपाली पनि ठुलो समुदाय ऊ छ। गर्दा 63 भन्दा पहिला केही थिएन, आउजाउ थियो सबै नाता नाता, इभन स्कुल हेल्थ पोस्ट हुँदै पहाड हुँदै यहाँबाट जाँदाखेरि मान्छेले दसौँ लाख खर्च गरेर हामी यहाँ आउँथ्यौँ, हामी आफै पढेको आफै गरेको गाउँ भनेर हामी गर्थ्यौँ त्यो गर्नलाई।
त्यो हो।
अब त्यो जम्मै बन्द भयो, किनभने
अब तपाईँ त पराई हुनुभयो,
कानुनी हैसियत गुमाएर अब अहिले जुन हामी कडाउमा जान खोज्दैछौँ भन्ने खालको कुराहरूमा अब त्यहाँबाट आएको गभर्मेन्टको रिप्रेजेन्ट गरेर कालो झन्डा देखाउने प्रत्येक एयरपोर्टमा अब सुरु हुन सक्ने सम्भावना बढिरहेछ। भएन भने अब चाहिँ कडासँग हुन सक्ने देख्छु म।
केही पर्दैन। यी नेतालाई विदेशमा जाँदाखेरि तपाईँहरू नेपालीले स्वागत गरेर रक्सी र मासु भात नखुवाउनुहोस् न, आफै ठेगान लाग्छन्।
हजुर हजुर,
तर हरेकका झोले छन् त्यहाँ, आफ्नो झोलेले लगाएर खुवाउँछन् भात।
होइन अहिलेसम्म त होला नै गर्दैलान् भन्ने नै थियो नि, अहिले अब सुरु हुन्छ बालकृष्ण।
त्यहाँ अब बल्ल खुलो। मैले त प्रष्ट विचार त मैले राखेको हो नि नेपालबाट त।
हो हजुर
पहिले त होइन देशद्रोही कुरो होला भनेर कोही मान्छे बोल्दैन थिए। देश विकास गर्ने एउटै माध्यम भनेको विदेशमा बस्ने नेपालीलाई दोहोरो नागरिकता लिएर संसारका मान्छे नेपाल ल्याउने
हो, अमेरिका त्यो छ। अब अहिले क्यानाडाको भर्खर इलेक्टेड जुन प्राइम मिनिस्टर छ मार्क कार्नी, ऊ चाहिँ पहिला बेलायतको 2011 to 2020सम्म यहाँ गभर्नरको लागि हायर गरेर ल्याएको थियो बेलायतले क्यानाडियन सिटिजनलाई, र उहाँको 3टा सिटिजन छ मार्क कार्नीको। र अहिले शपथ ग्रहण गर्दा अस्ति के भन्यो भने इमान्दारिताको लागि मात्रै भनेर शपथ ग्रहण गरायो क्यानाडाले, जसको 3टा सिटिजन छ, ऊ एक्सपर्ट छ ग्लोबली।
हो। म पनि त्यसैमा
क्यानाडालाई इकोनोमिकल्ली डोनाल्ड ट्रम्पले, हजुर हजुर हजुर, डोनाल्ड ट्रम्पले क्यानाडा हाम्रो प्रोभिन्स एउटा ऊ पर्छ भनेको अवस्थामा त्यो इकोनोमी बढाउनलाई सक्षम मान्छे त्यहाँ गरेको छ, बिना क्वेसन क्यानाडाले गरिरहेछ ऊ गर्नले।
देश चलाउनु पर्छ भन्ने भएकाले
ऊ चाहिँ पहिला यहाँ बेलायतको प्राइम मिनिस्टर बोरिस जोन्सन हुँदा प्रमुख सल्लाहकार पनि हुनुहुन्थ्यो मार्क कार्नी।
गभर्नर पनि रहेछ बेलायतको।
बेलायतले पनि खोज्दैन, क्यानाडाले पनि गर्दैन, अमेरिकाले गर्दैन। नेपाल के भन्छ
म ठ्याक्कै त्यही मोडलमा छु म चाहिँ।
हो, नक्कली ल्याएर भर्ने।
भएका मान्छे नेपाली त ल्याउनु पर्छ, बुद्धि भएका र पैसा भएका विदेशी पनि ल्याउनुपर्छ, तर सार्क देश बाहेकका है, फेरि
हो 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 हो। अनि जस्तो चाइनाको उदाहरण गरौँ, जेन हजुर हजुर, चाइनाले पनि डेभलप गरेको जेन थापिङको ऊ हुँदाखेरि जापान र नेबरिङ कन्ट्रीबाट आऊ चाइनिजहरू भनेर अहिलेको चाइना भएको हो, त्यो विज्ञ सबै ल्यायो त्यहाँनिर चाइनिजहरूलाई।
सार्कको चाहिँ हुँदैन हो नै त्यही।
चाइनाले उनीहरू लिबरल छ, उनीहरूले त्यो कुरै गर्दैन, चाइनिजहरूले आफ्नो विदेशमा गएर जति गर्न सक् गर भन्ने खालको छ। इन्डिया त्यही किसिमको छ। अहिले इन्डियाको कच्चु भन्ने गाउँ एसियाकै धनी बनाइसक्यो उनीहरूले, 70 अरब डलर बनाइसक्यो, सबै इन्डियन बाहिर भएका बसेका गैर आवश्यक भनौँ न इन्डियनहरूको टिमले बनाएको छ।
तर यो अहिले गैर आवासीयमा चाहिँ भारतको र नेपालको ठ्याक्कै एउटै छ है।
अनि
यो भारतकै ऐनको कपी छ यहाँ,
हो होइन, यस्तो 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 छ, कपी भए पनि यस्तो बालकृष्ण, भारतले डे टु डे बेसमा त्यहाँको लिडरसिपले पुरै अगाडि सुविधा दिएर बढाएको बढाइ छ।
संविधान पनि ठ्याक्कै कपी छ।
नेपाल चाहिँ के छ, ऊ झन् ऊ भिजाको कुरा ल्याउन थालिसक्यो भनेपछि के हो त यो?
यहाँ चाहिँ खास गरी मेन्टालिटीको पनि कुरा छ जस्तो लाग्छ मलाई।
छ
जस्तो मैले अस्तिको त्यो जुन एक महिना अगाडिको भिडियो निकालेको थिएँ, त्यहाँनिर पनि केही कमेन्टहरू मैले गएर पढेँ अनि अरूतिर पनि कमेन्ट पढ्छु। जेनरली नेपालीहरूको जस्तो नेताहरूले त ल कसैको चाहिँ स्वार्थमा काम गरे भन्ने छ, तर उनका कार्यकर्ताहरू अथवा चाहिँ साधारण जनता भनौँ अहिलेको लागि, कार्यकर्ता एकछिन बिर्स्यौँ, कमेन्ट के गरेको छ भने नेपालको नागरिकता त्यागिस्, त विदेशी भइस्, भगुवा। मेरो चाहिँ भनाइ त्यो भिडियोमा के थियो भने एनआरएनहरूले हामीहरूले नेपालको नागरिकता त्यागेको होइन, हाम्रो नागरिकता खोसिएको हो।
हो
हामीले स्वेच्छाले चाहिँ त्यो नागरिकता लैजा भनेको त होइन नि। त विदेशको नागरिक भइस् भने म नेपालको नागरिकता म खिच्छु खोज्छु भनेको हुनाले
होइन।
होइन,
खोसिएको हो।
हो
मेरो भनाइ टङ्कजी अथवा हाम्रो पाठकजी त्यहाँ जति पैसा पाउनुहुन्छ त्यसको आधी पैसा यहाँ दिने हो भने तपाईँ दुइटै नेपाल आउनुहुन्छ। राम्रो स्कुल पढ्न नदिने, गाउँमा माओवादीले बस्न नदिने, अनि जानु भाग्नु पऱ्यो कि परेन? अहिले त धेरै मान्छे भागिसके, तपाईँ सडकमा हेर्नुहोस्, गाडी छैन अहिले।
हजुर हजुर
सडकका मेजर मेजर ठाउँका भवनमा टुलेट लेखेका छ, किङसोएका चाहिँ पसल खाली हुन थाले। अब हेर्नुहोस् 6-8 महिनामा यति बढी आर्थिक मन्दीमा जान्छ, यसैले सिद्धिन्छ देश।
हो
यो सिद्ध्याउने के हो? यही नागरिकता ऐन 2063 को दफा 10।
अनि अर्को समस्या पनि चाहिँ के छ भन्दाखेरि जस्तो चाहिँ हाम्रो एक दुईजना साथीहरू यहाँबाट रिटायर भएर नेपाल गएर बस्ने भनेर जानुभयो, उहाँहरूबाट पनि मैले थाहा पाएँ।
हजुर
अरू मैले केही चाहिँ कानुनहरू पेपरहरू पनि पढेको थिएँ। जस्तो अमेरिकाबाट कोही मान्छे रिटायर भएर म नेपाल जान्छु भने, जस्तो म जुन ठाउँमा काम गर्दैछु मेरो लेभल जति हो त्योभन्दा माथिका लेभलका पनि मान्छेहरू छन्, मभन्दा तलका लेभलका पनि मान्छे छन्। मेरै लेभलका मान्छेको कुरा गर्ने हो भने हजारौँ मान्छेहरू अमेरिकाभित्र मात्रै छन्। रिटायरमेन्ट फन्डमा कम्तीमा $1 मिलियन छ। त्यो $1 मिलियन बुढेसकालमा अब गएर जस्तो मैले त्यो पैसा नेपाल लगेर राख्न पाएँ भने नेपालमा म कुनै उद्योग व्यवसाय गर्छु अथवा नेपालमा चाहिँ त्यो पैसा गएर चाहिँ सर्कुलेसन हुन्छ मार्केटमा, इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, त्यो पैसाले नेपालकै लागि राम्रो काम हुन्छ नि। सबै पैसा मैले खर्च गरेर त सायद सिद्ध्याउँदिनँ, मैले लगेर कतै डोनेसन दिन्छु होला, कतै वृद्धाश्रम बनाउँछु होला, कतैतिर म चाहिँ स्कुलमा चाहिँ लगेर राखिदिन्छु होला। त्यो पैसा नेपाल सरकारले ले भन्ने कानुन छैन। अब म नेपाल गएँ भने मेरो रिटायरमेन्टको फन्ड कसरी आउँछ भन्दा जम्मा दुईवटा बाटो छ। एउटा बाटो अमेरिकन एम्बेसीमा जाने महिनै पछि, अमेरिकन एम्बेसीले मलाई नेहरू पैसा दिन्छ महिनै पछि, त्यो नेहरू थाप्ने, नेपालमा खर्च गर्ने। मेरो पैसा आउँछ अमेरिकाबाट डलरमा, त्यो डलर पैसा अमेरिकन एम्बेसीले लिन्छ, मलाई दिन्छ नेपाल सरकार। मलाई दिनु भनेको त नेपाल सरकार हो नि त, नेपाल सरकारले पाउँछ नेपाली रुपियाँमा, डलर गुम्यो। अर्को उपाय के छ भने इन्डियामा खाता खोल्ने, इन्डियामा चाहिँ फेरि डलरै जान सक्छ। इन्डियामा खाता खोल्ने ब्याङ्कमा मेरो डलर एकाउन्टबाट अमेरिकाबाट पठाइदिएको पैसा इन्डियाको ब्याङ्कमा डलर आउँछ, इन्डियाले मलाई आइसी दिन्छ, त्यो आइसी लिएर आएर नेपालमा खर्च गर्ने।
जान्छ, हो हो सही कुरा
अब हेर्नुहोस् त, यी कसका काम गर्ने
नेपालमा कानुन किन बनाउँदैनन् यो कुराको लागि?
होइन? कानुन होइन, यो कानुनै चाहिँदैन। अमेरिकन गभर्मेन्ट र भारत गभर्मेन्ट, अमेरिकन गभर्मेन्टसँग मेरा पेन्सनरले पाएको पैसा मेरो डाइरेक्ट नेपाल पठाइदिए, 10 मिनटमा हुने काम हो। त्यहाँको अर्थ मन्त्रालयमा, अमेरिकाको अर्थ मन्त्रालयमा यो समस्या मिलाउ त भन्ने हो नि। कसैलाई चासै छैन।
हो।
कुनै कुरो गर्नुपर्ने कति पैसा आउँछ भन्छ सिधै।
जस्तो भनौँ न, त्यस्तो 209 वर्षसम्म सेवा गरेको गोर्खाजहरू छ नि, त्यो पनि सबै भारत जान्छ र पैसा त्यहाँ पाउन्ड र ऊ जान सक्थ्यो, सिङ्गापुर डलर, त्यो छैन, सबै भारत जान्छ अनि त्यहाँबाट
त गर्नुहुन्छ त के? अब बुद्धि भएका मान्छे जति चाहिँ संसार नेपाल छोडेर विदेशमा गए, अपराधी जतिलाई भोट दिएर नेता बनाएको छ।
होइन हो
अनि यो अपराधीले यो कुरो जान्दै जान्दैन, सिधा छ नि, प्रश्न छ नि कुरो।
अब अमेरिकाकै कुरा गर्ने हो भने अब त्यो समस्या भइसकेपछि एकातिर त भगौडा भनेको छ, विदेशी भनेको छ, नागरिकता त्यागेको भनेको छ।
उसका मालिकले यही होइन, उसका मालिकले यही सिकाएको छ उसलाई।
अनि अर्को कुरो चाहिँ के हो भने मेरो रिटायरमेन्ट फन्डमा भएको पैसा सिधै नेपालमा आउँदैन कि म इन्डिया गएर लिएर आउनुपर्छ कि एम्बेसीमा धाउनुपर्छ। मैले म गाउँमा गएर बस्छु भन्दा पाउँदिनँ मैले, किनभने म गाउँमा बसेको हुन्छु, मेरो पैसा लिनकै लागि मैले प्रत्येक महिना काठमाडौँ कि त इन्डिया जानुपर्ने हुन्छ।
जानुपर्छ।
अब त्यो समस्या नआओस्, यो विविध समस्याहरू भएको कारणले। अनि नेपालको राजनीतिक स्थितिको कुरा हेर्नुहोस् होइन, महँगीको कुरा हेर्नुहोस्। यहाँका अमेरिकाका नेपालीहरूले अब के गर्न थाले नि, क्यारिबियन कन्ट्री जस्तो मेक्सिकोमा अमेरिकाको सिटिजनलाई मेक्सिकोमा गएर प्रोपर्टी किन्न, बस्न, खान केही पनि प्रब्लम छैन। नेपाल जाने पैसा मेक्सिको जाँदैछ, नेपाल जाने पैसा बेलिज जाँदैछ, नेपाल जाने पैसा अरू क्यारिबियन कन्ट्रीहरूमा जाँदैछ।
अब हेर्नुहोस् कति दुःख, कस्तो दुर्भाग्य
नेपाल चाहिँ झन् गरिब हुँदैछ त्यो कारणले गर्दाखेरि।
अरू अरू खराब हुन्छ हालत।
हेर्नु त, कस्तो जस्तो अहिले टङ्कज्यूले भनेको एकदमै मलाई ठ्याक्कै आयो।
अब हाम्रो चाहिँ गफ अलिक लामै भयो। I think हाम्रो डिस्कसन पनि लगभग लगभग सिद्धियो। अब टुङ्ग्याउँ। अन्तिममा दुवैजनालाई म चाहिँ सोध्न के चाहन्छु भने पहिला बालकृष्ण सरबाट सुरु गरौँ, अन्तिममा म खगेन्द्र सरसँग आउँछु। अब यसको उपायहरू यदि हामीले गर्नु पर्यो भने यसका उपायहरू के छन् होला, छोटकरीमा बताइदिनुहोस् न। अब
उपाय यो सिस्टमले गरिदिने हो भने, यिनीहरू नेपालको हित चाहन्छन् भने, नेपाली नागरिकको हित चाहन्छन् भने नागरिकता ऐन 2063 को दफा 10 झिक्दिने, ठ्याक्क समस्या समाधान भइगयो।
सबभन्दा सिम्पल
यदि यो झिक्दैन,
यसमा बालकृष्णज्यू पटक पटक राज्य व्यवस्था नेपाल सरकार विदेशमा आउँदाखेरि होइन 2/3 चाहिन्छ, तिमीहरू भाग यहाँबाट किन कुरा निकाल्छौ भन्ने हुन्थ्यो।
सिम्पल मेजोरिटीले ऐन पास हुन्छ,
यो ऐन पास गर्न किन 2/3 चाहिन्छ हजुर?
50%ले ऐन पास हुन्छ, 51%ले।
अनि कसरी यहाँ लडाइदिएको अवस्था रहेछ हेर्नु त।
यिनीहरूले घर घरमा ग्यास थाहा पाउनु भएन, साँचो कुरो बोल्छन्। अहिलेसम्म बोले थाहा छ,
इन्टेन्सनको कुरा भयो यो चाहिँ।
हजुर
यो झन् जनता झुक्याउने कुरा हो। 2/3 संविधान छुनै पर्दैन। यिनीहरूले नेपाल र नेपालीको हित गर्नका लागि आएकै होइनन्, सकियो।
अब छ नि टङ्कज्यू, यो यसको उमा चाहिँ के भने गैर आवासीयले पनि युनिटी राखेर एकबद्धता जनाएर कानुनी अस्तित्वको लागि लड्नुपर्ने हो। एउटा दुर्भाग्य छ कि हरेक ठाउँ फ्र्याक्सन छ, त्यहाँ पनि दुईवटा तिनवटा अर्ध के के गरिरहेका छन् होइन। उनीहरूले त्यतातिर कुरा छोडेर यसलाई सल्भ गर्न पहिला लागेदेखि त्यो एउटा राम्रो हुन्थ्यो, त्यो गर्न सकिने एउटा थियो। एक डिक्काबाट यो जरालाई यो मुख्य मुद्दा हो, यसलाई सल्भ नगरिकन हामी अगाडि बढ्दैनौँ भन्ने खाले गराउने यो एउटा छिटो हुने देखिन्छ। अर्को चाहिँ अब राज्य व्यवस्था नेपाल सरकारले अहिले अब हिउँदे भन्ने चाहिँ त्यो किसिमको हो र हामी हेरिरहेछौँ। अब यो भएन भने हामी फेज वाइज अघि जुन सडक सदनदेखि अन्तर्राष्ट्रिय उमा पुरै यो किसिमको विरोधको उयोहरू उ गर्दै जाँदा के हुन्छ भनेर भन्न सकिँदैन। त्यो उमा
तर खगेन्द्रजी, तर चाहिँ हिउँदे अधिवेशनको कुरा गर्नु हो भने हिउँदे अधिवेशनमा गर्छु भनेको के हो र कसले दिएको हो त्यो प्रतिबद्धता?
यो चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले हाम्रो गैर आवश्यकको अध्यक्ष बद्री केसी प्रधानमन्त्रीज्यूले के जवाब दिएको छ भने त्यहाँ आश्वासन दिएको छ भने विदेशमा रहेको नेपालीको वंशजको नागरिकताको जुन ऊ छ यो कुरालाई हामी यो हिउँदे उमा गर्छौँ भनेर स्पष्ट न्युजमा आएको छ। त्यो हामीले सेभ पनि गरेका छौँ, त्यो छ।
तर त्यस्तो न्युजहरू त विगतमा त कति आएका छन्, कति आएका छन्।
र होइन, आएको थियो, त्यस हजुर हजुर,
मेन कुरा के भयो भने नि, जस्तो पहिलोपटक आएको आश्वासन होइन, यो बारम्बार आएको छ, बारम्बार आएर पनि पुरा भएको छैन। अब पनि यो पुरा हुन्छ भन्ने आधार के हो? यदि पुरा भएन भने के गर्ने हो? अब यो महाअभियानले के छ फ्युचर कार्यक्रम भन्ने कुरा हो।
मैले अघि जुन कुरा राखेँ नि, फ्युचर कार्यक्रम चाहिँ हामी नजिकबाट अहिले अध्ययन अनुसन्धान गरिरहेछौँ, मोनिटर गरिरहेछौँ। सर्वोच्च अदालतले
चन्द्रजी, एउटा तपाईँहरू के याद गर्नुहोस् भने नि, गोरु ब्याउँदैन,
हजुर हजुर हजुर
तपाईँ गोरु ब्याउने अपेक्षा गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब महिना गन्ती पनि होइन, दिन गन्तीमा गइसक्यो।
हजुर
अब मलाई चाहिँ के लाग्छ भने नि, हुन त अब मैले चाहिँ आफू होस्ट भएको कारणले मैले सुझाव दिनु अलिक सही हुँदैन, तर मैले योभन्दा अगाडिको एउटा भिडियोमा मैले के गरेको छु, के राखेको छु भने, जस्तो अब चाहिँ फलानुले गर्छ कि यसले गर्छ कि कुर्छौँ हामी भन्ने होइन। अब हाम्रो माग जे हो त्यो माग प्रष्टसँगले राख्ने, हाम्रो यो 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 माग हो, त्यो माग जसले पुरा गर्छ हामी खुलेर त्यसको पक्षमा लाग्छौँ।
हजुर,
यो त्यो मतलब छैन कुरेर बस्दैनौँ हामी, जसले यो पुरा गर्छु भन्छ त्यतैतिर खुलेर लाग्छौँ भन्ने बेला आएको होइन र जस्तो लाग्छ मलाई।
त्यो चाहिँ सही कुरा हो, त्यो एकदम सही कुरा हो। हो,
के भन्नुहुन्छ त्यसमा?
होइन टङ्कज्यू, एकदमै ठिक कुरा राखियो, किनभने हामीले त्यसरी च्यानल त्यो वार्की पारको ऊ राख्यौँ भने के हुन्छ भने खेलबाड गर्न पाउँदो रहेछ। जस्तो पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको कुरा गरौँ, उहाँले ठिक्क पारिदिनुहुन्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूलाई होइन म त ऊ माइतीघर डबलीबाट बानेश्वरसम्म ब्यानर लिएर बोकिराखेको हुँ, म त सधैँ सपोर्टमा छु भन्नुहुन्छ। उहाँले कतिपटक उ गरिसकेको छ उहाँले। अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई भनौँ होइन यो त हुन्छ अब भनेर भनेको सुनिन्छ। यता वर्तमान प्रधानमन्त्रीले भनेको पनि त्यही लगभग ऊ किसिमको छ। गर्दाखेरि अब हामी अन्तिम चरणमै पुगेका छौँ यो सवालमा।
अब त्यसो भए यो अब कुरो लमिन थाल्यो, त्यही दोहोरिन थाल्यो। मेन कुरा अब आशा गरौँ कि हामी 1 2 3 भनेर उहाँहरूलाई ल हाम्रो माग यो यो हो, यो यो पुरा गर्नको लागि एउटा यति समय छ हामीसँग, यति समयभित्रमा पुरा गर्यो भने पुरा गर्यो, होइन भनेदेखि हाम्रो माग जसले पुरा गर्छु भनेर प्रतिबद्धता, ठोस प्रतिबद्धता देखाउँछ, हामी त्यतैतिर लाग्छौँ, हामी कुनै न कुनै एक्सन लिन्छौँ भनेर अगाडि आउनुपर्ने स्थिति आएको जस्तो लाग्छ। त्यही हो नि त कुरा।
होइन, सही कुरा हो। अब त्यसमै जानुपर्छ।
हस् त, अब यो छलफलमा भाग लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी अर्को पटक पनि फेरि अर्को छलफलमा चाहिँ पक्का भेट हुन्छौँ भन्ने आशा छ।
होइन होइन, thank you टङ्कज्यू।
यहाँहरूलाई धन्यवाद।
यसमा मैले छोटो कुराहरू राख्ने अवसर छोटो पाएँ।
हजुर हजुर भन्नुहोस् न।
पहिला चाहिँ म बालकृष्णज्यूको उ गर्छु। यसरी यो विदेशमा रहेको बेला नेपाल मातृभूमि सम्झेर नेपालीको नागरिकताको बारेमा बोल्न पाउने एकदमै गौरवको कुरा पनि सम्झिन्छु। र म महाअभियानको तर्फबाट के भन्छु भने बालकृष्णज्यू जस्तो 46 सालबाट यता आउँदै गर्दा नेपाली नागरिकताको अदालत, सर्वोच्च अदालतसम्म पुगी नेपालीको शिर ठाडो पार्ने आफ्नो अस्तित्वको खातिर नागरिकताको कानुन बदर गराउन कति पटक पटक गरी 12औं पटकसम्म गर्न सफल भएको व्यक्तित्वसँग आज यसरी टक्स गर्न पाउँदा यो ऐतिहासिक ऊ छ भयो भन्ने खालको ऊ सम्झन्छु। यस्तै प्रकारले हाम्रो टङ्कज्यू विदेशमा रहेर भनौँ न नेपालको नजिकबाट अहिलेको करप्सनका कुराहरूदेखि लिएर राज्यले के गरिरहेछ, त्यहाँका लिडरसिपले कस्तो किसिमको भूमिका खेलेको छ भन्ने खालको कुरो छरपष्ट पारिदिनु भएको र नेपालको पत्रकारिताले कतिपय कुराहरू ओझेलमा पारिदिइराखेकोमा पनि प्रमाणसहित यसरी 3 करोड नेपालीलाई नै देखाउने एउटा भूमिका खेलिदिनु भएको छ। यसले गर्दाखेरि विदेशमा रहेको साथै नेपालमा रहेको नेपालीको पनि शिर ठाडो गर्ने काम गरिदिइराख्नु भएकोमा यस्तो आइराखोस्, भइराखोस् भन्ने खालको महाअभियानले एकदम शुभेच्छा पनि प्रकट गर्दछ। धन्यवाद।
दुवैलाई धन्यवाद, नमस्कार।
हजुर, हस्, धन्यवाद, नमस्कार।
हस्, thank you.
हस्।